आज स्कुल छुट्टी हुने बित्तिकै म लागेँ मेरो स्कुल नजिकको दुईवटा टेम्पल तोरी भन्छ के, मेन गेट भन्ने यो चाहिँ मेन गेट भयो के। अनि यहाँबाट हामी यसै भित्र जाँदा अलिकति हुन्छ नि, त्योभन्दा अगाडि चाहिँ हामी बाहिरको रुम छिर्नुभन्दा अगाडि यस्तो लान्टेनहरू हुन्छ, अनि अलि बाहिर बाहिरमा हुन्छ यिनीहरूको। अनि त्यसपछि हामी छिर्नुभन्दा अगाडि चाहिँ हात धुनुपर्छ कि यहाँ, अनि हात धुनु पनि रीतिरिवाज हुन्छ यहाँ। अब म अलि यहाँ राखिदिइहाल्छु, हजुरले हेर्न सक्नुहुन्छ यो फोटोमा कस्तो रीतिरिवाज छ भनेर। त्यही अनुसारले अब हामी भित्र छिरौँ है कस्तो हुँदो रहेछ भनेर। यहाँ यस्तो दुइटा खै यिनीहरूको जुन पहिला जमानाकै यिनीहरूको गढ हुन्छ नि, अनि त्यस्तो थियो। अनि त्यसपछि हामी अब लागौँ भित्रतिर। कस्तो राम्रो छ कि यो टेम्पल त, हेर्दै महासम्म यस्तो शान्त है, शान्त पनि त्यस्तै अनि दामी के यिनीहरूको त्यो यिनीहरूको जुन बनावटी हुन्छ नि आर्किटेक्चरको दिमाग। अनि यो अहिले देखाएको चाहिँ यो चाहिँ भनेको दाइकोकुतेन खामी भन्दो रहेछ कि यिनीहरूको। अनि यस्तो के के हुन्छ मलाई पनि खासै आउँदैन। अनि कस्तो म त यस्तो घुम्न आएको है, भ्लग बनाऊँ भनेर आएकै थिएन, म यसै घुम्दै घुम्दै होइन। अनि यता चाहिँ आफ्नो यो भनेको यस्तो यो श्राइनको बारेमा छ कि कस्तो कस्तो छ भनेर। कस्तो राम्रो लाग्यो कि श्राइन हेर्नु न। यो भने चाहिँ पुरानो 1300 साल पुरानो हो कि बनेको, तर भूकम्पले भुइँचालोले यता गर्दा कतिलाई भत्काइसक्यो हो कि, भत्केको थियो। अनि त्यसलाई रिकन्स्ट्रक्ट गरेर बिल्ड गरेर फेरि त्यस्तै बनाएको यिनीहरूले। अनि कस्तो हेर्नु त डिजाइनहरू क्या राम्रो के हो, योहरू सब लान्टेन हो कि, कस्तो लान्टेनहरू पनि कि यिनीहरू पनि यस्तो। अब राति म गएको होइन, राति गजगज हुन्छ। यो गेट साइडको वरिपरि भयो। अनि गेटको डिजाइन पनि कस्तो राम्रो कि। यो चाहिँ भनेको आफ्नो उइसहरू के लेखेर अनि राख्ने। यो भने चाहिँ खै बिहेवाला हो जस्तो भन्छ, जोडीवाला जस्तो खै त्यस्तै सुनेको थिएँ। यो चाहिँ आफ्नो उइसहरू लेखेर राख्ने हो। अनि कस्तो कि यहाँ सबै यो के के बारेमा छ नि। अनि यो चाहिँ तिनीहरूको भनौँ न वाहन जस्तै अब भनौँ न। अनि यो कस्तो यहाँ हेर्दा हेर्दा कस्तो यिनीहरूको हरेक कुरामा यहाँ फाउन्टेन छ, फाउन्टेनमाथि पनि रक्षक जस्तै छ कि यिनीहरू को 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 हेर्ने चाहिँ त्यो पशुहरू जस्तै लाइन जस्तो के हो मलाई पनि थाहा भएन। अनि यसो अलिक घुम्दै जाँदा त कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ त्यसको बारेमा हेरौँ न। कस्तो डिजाइनमा आएकोसम्म फेरि यहाँनिर पार्किङ राखिदिइरहेछ कि। यहाँ पछाडिको भयो, यो अलिअलि देखाउनु मिल्दैन कि। अनि यिनीहरूको यस्तो यस्तो लेखा हुन्छ कि पछाडि त्यो ढुङ्गामा के कस्तो बारेमा भनेको। अनि यो जुन गेट देखाएको छ नि, यो भनेको यिनीहरूको सिन्तो श्राइन भन्छ कि। यो चाहिँ इन्ट्रान्स हो कि सिन्तो भनेको यिनीहरूको, यो सिन्तो नै भन्छ यसलाई। अनि यिनीहरूको भित्र पनि छुट्टा छुट्टै भगवान् हुन्छ। अनि कस्तो राम्रो राम्रो हुन्छ कि यिनीहरूको साफा भने त्यस्तो यो नि भगवानै हो। यो चाहिँ कुन चाहिँ राम्रो मलाई पनि थाहा भएन। यसो हजुर यसो हेरेर मलाई कमेन्ट गर्नु होला। अनि यो गेटहरू कस्तो राम्रो कि यहाँको, खासै त त्यस्तो मलाई नि। अनि यो हो के माक्छन् यो जापानमा यस्तो सिन आयो भने त के सिन आउँछ भने के, यसो भर्याङबाट माथि चढ्ने बित्तिकै होइन दामी के। अनि यिनीहरूको यो बारेमा भन्छ कि यो मोनुमेन्ट हो। अनि यही भगवान्को यतापट्टि अहिले म साइडमा हजुरलाई देखाउँछु क्या। अनि यो चाहिँ यही भगवान्को जुन अघिको मोनुमेन्ट थियो नि लेखेको त्यसकै हो। त्यो ढोका चाहिँ खोलेको रहन्छ, खै यो फेस्टिभलहरूमा मात्र खोल्दो रहेछ क्या। अनि यो चाहिँ यिनीहरूको पुरै अहिलेसम्म भएको यो सबै छ, त्यो सबै देखाउनु मिल्दैन कि मैले। अनि यस्तो यस्तो रहेछ यो श्राइनको होइन, कस्तो राम्रो के। यो चाहिँ जहाँ हुने जहाँ पनि हुने कतिवटा थियो त थियो कि यो। यो फेरि छुट्टै भगवान् हुन्छ, यहाँ पनि भगवान् पनि छुट्टा छुट्टै हुने यिनीहरूको है। यो बिचमा को त्यसलाई गाडी ल्याएर राखिदिएको भने कस्तो राम्रो यो पार्किङ एरिया भयो जस्तो के। डिजाइन हेर्नु न, यो माथिको चुम्बक जस्तो, हाम्रो पशुपतिनाथको त माथिको हुन्छ नि त्यस्तो के। अनि यिनीहरूको यस्तो यस्तो यो म्युजियम टाइपमा, तर आज म्युजियम चाहिँ बन्द रहेछ। अनि यसको मेन स्ट्रक्चर हो क्या, जुन चाहिँ हेर्न पाएन छ, सरी है गाइस। अब अर्को दिन गएको छैन, गयो भने चाहिँ अब यसो देखाइदिन्थेँ। अनि यो म्युजियम हो, यहाँ खै यहाँ छिरेको पैसा लाग्छ। अनि आज बन्द रहेछ क्या। अनि यो भने चाहिँ मेन कान्दाको त्यो रहेछ होइन, कस्तो राम्रो। आज तर खासै बन्द भएर पनि खासै देखाउनु तर यो हेर्नु कि यस्तो कस्तो बनावटी भित्र हेर्नु नि कस्तो राम्रो क्या। अब यो बाहिरको अलि रिफ्लेक्सन अलि राम्रो देख्न सकेन, यस्तो दामी थियो नि, कुरै नगरौँ है गाइस। गाइस बाह्र हो क्या यो त झन् राम्रो राम्रो देख्नु। यहाँ चाहिँ केही यो चाहिँ घोडा, यिनीहरूको मेन भनेकै घोडा हो क्या। अनि त्यही भएर यहाँ घोडाको लागि यस्तो थियो, पहिला यस्तो यस्तो थियो, खासै यहाँ भिडियो खिच्न पाएन त्यही भएर। अनि यो हो कि यो कान यो यहाँको फेस्टिभल हो नि दाइकोकु फेस्टिभल भन्छ क्या यहाँ। फेस्टिभल अब माछी भन्छ, त्यो फेस्टिभल पनि यस्तै बनाउँछ कि, यस्तै बनाएर यत्रो मान्छेको भिड हुन्छ, कुरै नगरौँ। अनि यो चाहिँ म अर्को टेम्पल आएको है अहिले, त्यो योसीमा सेइदो भनेको थियो नि यो। यो चाहिँ भने त्यति बेलाको यिनीहरू कस्तो एकदम यो शान्त यो टेम्पल पनि त्यही हो। त्यति बेला के भन्छ नि, त्यही कान्जा साइनकै रिलेटेड यहाँ हुन्छ नि अर्को यसो बस्ने जस्तो के, यसो लडाइँ सडाइँ भएको बेलामा यसो यिनीहरूलाई अलिकति मिटिङ जस्तो खालको के। हेर्नु न कस्तो के ठुलो ठुलो। अनि यो त पुरै खाली रहेछ के, कस्तो एकदमै खाली भने के। हेर्नु नि यहाँ मान्छे पनि खाँदै छैन। अनि कस्तो बनावटी हेर्नु न। अनि यहाँ पनि त्यस्तो हुन्छ भनेको चाहिँ अघि जुन यहाँ जोडी यहाँ चाहिँ यो घोडाको बारेमा थियो, सब घोडाको के भन्छ यिनीहरूले घोडालाई खै के अनि मान्दो रहेछ कि त्यति बेलाको मान्छेहरूले। अनि यो यहाँ चाहिँ जापानिजहरू कस्तो मनदेखि नै यिनीहरूको त्यो हुँदो रहेछ कि यहाँ एकदम पहिलाको यो संस्कृति छ नि यिनीहरूको एकदम परम्पराहरू नै अर्को छुट्टै छ कि यहाँ। अनि त्यस कारण त्यो वेल जस्तो छ कि सानो यहाँ नि अति धेरै हुन्छ कि यो। यस्तो भयो भने कि यिनीहरूले केही विस मागेको या यिनीहरूको आफ्नै जापानीहरूको बारेमा यसो विस होइन गरेको यसो यिनीहरूको बनावटीहरू। त्यहाँ हाम्रो पशुपति होइन, पशुपति अनि यहाँ हनुमान ढोकाहरू जस्तै छ भने कि। अनि यहाँ लेखा हुन्छ डिटेलहरू। कस्तो खाली के यो त पुरै खाली छ कि यहाँ। त्यो भूकम्प आएर भत्काएर अनि भत्काएको थियो, अनि फेरि बनाएको रहेछ कि। अनि यो चाहिँ यस्तो रहेछ यिनीहरूको यो पानीहरू यस्तो हात सात धुने यहाँ लेखेको चाहिँ के, अनि यस्तो यस्तो रहेछ कि यो यिनीहरूको पहिलाको यसो पानीहरू भर्ने ठाउँमा यसो कसरी होइन यस्तो पुरानो मोडलको पुरै के बन्द रहेछ, पुरै बिरान जग्गा जस्तै के जस्तो लाग्छ म कुनै खाली जग्गामा आए जस्तो छ कि यो त। बनावटी लगभग सबको उस्तै रहेछ है, मोनास्ट्री टाइम यो लुम्बिनीहरूमा नि अलिअलि यस्तै टाइपको होला, तर यहाँ चाहिँ यस्तो रहेछ किन कस्तो के यो काठ पनि कस्तो पुरानो काठ छोएको थियो काठ रहेछ कि फलाम छैन, कुनै कुनै फलाम पनि छ, तर मेनली चाहिँ काठ रहेछ। मैले छोएको तलकोतिर त। अनि यहाँ चाहिँ मेन हो, तर यहाँ देखाउनु मिल्दैन कि छोपेको रहेछ यहाँ, भत्कायो कि के भएको हो। अनि यस्तो पानीवाला चाहिँ जाने पनि रहेछ क्या, कस्तो राम्रो कि यिनीहरूको बनावटी पनि भन्ने। यो चाहिँ खासै मलाई नि त्यसलाई नि एकदम बिरान जग्गा थियो क्या, के हो के हो भने यिनीहरू के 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 पेभिलियन पिभिलियन भन्दो रहेछ यहाँ पनि। त जस यो ठाउँ हो, यो चाहिँ मेन दाइ भनेको यो चाहिँ ठुलो के सबसे मेन ठुलो गेट भयो के। अनि यस्तै तिन चारवटा छ यिनीहरूको, खासै चाहिँ केही हुँदैन रहेछ भन्नाले यस्तो यस्तो छ। यो चाहिँ यिनीहरूको जुनसुकै ठाउँमा गयो भने यिनीहरूको यो नक्सा चाहिँ हुन्छ कि म्यापहरूको पनि। यो चाहिँ बाहिरबाट हेर्दा कस्तो राम्रो के। ल है गाइस, अब आज यतिकै, मैले धेरै चाहिँ केही भन्न चाहन्न किनकि खासै मैले टाइम पनि पाइनँ। अनि लास्टमा यो भ्यू भनेको क्या मान्छेहरू यहाँ त क्यामेरामा आएछौँ, यत्रो ठुल्ठुलो क्यामेरा लिएर फोटो खिच्न बसिरहेको थियो कि यहाँको त। ल है गाइस, आज चाहिँ खासै म भन्न चाहन्न, आजको भ्लग यहीँसम्म है त guys. See you next vlog. अब राम्रो भ्लग बनायो।